सम्पूर्ण प्रभुका जनहरूमा बेलुकाको समयमा पाठ लिएर आएको छु। आजको पाठ रहेको छ उत्पत्ति 13 अध्याय। अब्राहम र लूत छुट्टिए। अनि अब्राहम मिश्रबाट निस्केर माथि नेगेबमा आए। उनी वनको पत्नी र उनकी पत्नी र उनीसँग भएका सबै थोकहरू सबै उनको साथमा लूत पनि आए। अनि अब्राहम गाईबस्तु, चाँदी र सुनका बडा धनवान थिए। अनि दक्षिणबाट यात्रा गर्दै गर्दा उनी बेतेलसम्म पनि पुगे, त्यस ठाउँमा जहाँ सुरुमा उनको पाल थियो, बेतेल र ऐको बीचमा, अर्थात् त्यो वेदी उनको वेदी भएको ठाउँमा जो उनले पहिले त्यहाँ बनाएका थिए। अनि त्यहाँ अब्राहमले परमेश्वरको नामलाई पुकारे। अनि अब्राहमसँग यात्रा गर्ने लूतका पनि भेडा बाख्रा, गाईबस्तु र पालहरू थिए। अनि त्यो देश उनीहरू दुवैलाई एकसाथ रहनका निम्ति पर्याप्त भएन, किनकि उनीहरूको सम्पत्ति ज्यादै थियो। यसकारण उनीहरू एकसाथ रहन सकेनन्। अनि अब्राहमका गाईबस्तुका गोठालाहरू र लूतका गाईबस्तुका गोठालाहरूको बीचमा झगडा भयो। अनि त्यस बेला त्यस देशमा कनानी र परिज्जीहरू बस्थे। अनि अब्राहमले लूतलाई भने, म तिमीलाई बिन्ती गर्दछु, मेरो र तिम्रो अनि मेरा गोठालाहरू र तिम्रा गोठालाहरूको बीचमा कुनै झगडा नहोस्, किनकि हामी भाइ बन्धु हौँ। के सारा देश तिम्रो सामु छैन र? म तिमीलाई बिन्ती गर्दछु, मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, वा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। अनि लूतले आफ्ना आँखा उठाएर यर्दनको सारा मैदान हेरे, किनभने परमप्रभुले सदोम र गमोरालाई नाश गर्नुभन्दा पहिले त्यो सोअरसम्म जहीँतहीँ पानीले राम्ररी सिँचिएको परमप्रभुको बगैँचा जस्तो मिश्र देश जस्तो थियो। तब लूतले आफ्ना निम्ति यर्दनको सारा मैदान चुने। अनि लूतले पूर्वतिर यात्रा गरे अनि उनीहरू एक अर्कोबाट छुटिए। अब्राहम कनान देशमा बसे अनि लूत चाहिँ मैदानका सहरहरूमा बसेर सदोमसम्म आफ्नो पाल टाँगे। तर सदोमका मानिसहरू परमप्रभुको दृष्टिमा साह्रै दुष्ट र पापी थिए। अनि लूत अब्राहमबाट छुटिएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब आफ्ना आँखा उठाऊ र जहाँ तिमी छौ त्यस ठाउँबाट उत्तर, दक्षिण दुवै र पश्चिमतिर हेर, किनकि त्यो सारा देश जो तिमी देख्छौ त्यो म तिमीलाई र तिम्रो वंशलाई पृथ्वीको धुलो जत्तिकै बनाउनेछु। यहाँसम्म कि कसैले पृथ्वीको धुलो गन्न सक्छ भने तिम्रो वंश पनि गन्न सकिनेछ। उठ, यस देशको लम्बाइ र यसको चौडाइमा हिँड, किनकि यो म तिमीलाई दिनेछु। तब अब्राहमले आफ्नो पाल सारेर मम्रेको फलाटको रुखहरू नेर आएर बसे, जो हेब्रोनमा छन्। अनि त्यहाँ उनले परमप्रभुका निम्ति एउटा वेदी बनाए।